हेलो नमस्ते, म हुँ राज गुरुङ, तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ बुटवल नारायण सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई गैँडाकोट नगरपालिकाको सीमा समाप्तसम्म अथवा भनौँ उक्त ठाउँसम्म भेडाबारी अमरापुरी सडक खण्डमा कति किलोमिटर पिच भएको छ र त्यस्तै गरी कुन कुन ठाउँमा पिच हुनुभन्दा अगाडि कामहरू भएको छ र त्यसै गरी पुलको अवस्था के छ आज हामी कुराकानी गर्नेछौँ। र सँगसँगै अहिले बुटवल नारायण सडक खण्डमा दाउन्ने एरियामा 15 दिनको लागि अहिले एकतर्फी रूपमा सडक निर्माणको लागि भनेर अहिले सडक सञ्चालनमा आएको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि हिजोदेखि बढेको हुस्सु र शीतलहरको कारणले गर्दाखेरि विशेष गरेर ठुलो सवारी साधनहरू भन्ने चिप्लिने र फस्ने भएको कारणले गर्दा अहिले बुटवल नारायण सडक खण्ड एकदमै जाम भएको अवस्था छ। अझ उक्त जाममा पनि विशेष गरेर लेन मिचेर अगाडि बढ्ने साना सवारी साधनले गर्दा थप जाममाथि जाम हुँदा विशेष गरेर यात्रुहरूलाई एकदमै शास्ति भएको र सम्बन्धित निकायले यो विषयमा खासै ध्यान नदिएको भन्ने यात्रुहरूको पनि गुनासो रहिरहेको अवस्थामा अहिले बुटवल नारायण सडक खण्डमा अति आवश्यक काम परेको खण्डमा मात्रै यात्रा गर्नुहुन म अनुरोध गर्दै अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजिन जस्तै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यसै गरी यसपछिको अरू अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी भैँसाखोरीमा छौँ। बुटवल नारायण सडक खण्डको पूर्वी खण्डभित्र पर्ने भैँसाखोरीबाट हामी अगाडि बढिरहेको अवस्थामा अगाडिपट्टि हामी पुल देख्न सक्छौँ। दुईतर्फको लेनमा नै पुल निर्माण सम्पन्न भइसकेको अवस्था छ र अस्थायी रूपमा अहिले सञ्चालन पनि आइरहेको अवस्थामा थोरै अगाडि बढिसकेपछि हामी पिच सडक खण्ड देख्छौँ र पिच भने सङ्गम चौकदेखि सम्झना चोकसम्म भएको अवस्था छ र पिचको लेन्थ भने करिब पुग नपुग 1 किलोमिटरको हारेमा रहेको अवस्था छ। हामी देख्न सक्छौँ पिच यहाँबाट सुरु भएको छ। अहिले बुटवल नारायण सडक खण्ड शीतलहर र हुस्सु कारणले गर्दाखेरि अहिले एकदमै तनावग्रस्त रहिरहेको अवस्थामा विशेष गरेर सम्बन्धित निकायले ध्यान नदिएको कारणले गर्दा यात्रुहरू अझ मर्कामा परेको भन्ने गुनासो पनि रहिरहेको अवस्था छ। बुटवल नारायण सडक खण्ड अहिले निर्माणाधीन अवस्थामा रहिरहेको अवस्थामा निर्माणको गतिलाई लिएर चौथरी रूपमा आलोचना पनि भइरहेको अवस्था छ। हालकि अहिले निर्माणको गति बढाउन खोजिरहेको भन्ने कुरा त रहेको छ र पनि अहिले शीतलहर र हुस्सुको कारणले गर्दाखेरि बुटवल नारायण सडक खण्डको यात्रा पीडादायक भएको भन्ने कुरा रहेको छ। विशेष गरेर निर्माण कम्पनीले पनि अब जहाँ जहाँ सवारी साधनहरू शीत परेको कारणले गर्दा, पानी परेको कारणले गर्दाखेरि फस्न सक्ने सम्भावित ठाउँहरूलाई ध्यानमा राखेर उक्त ठाउँमा निर्माणको गति बढाउनु पर्ने देखिन्छ। होइन भने अन्य ठाउँहरूमा निर्माण कम्पनीले कामको गति देखाएर अथवा पिच सडक नै बनाए पनि कुनै अर्थ रहँदैन। बुटवल नारायण सडक खण्ड सधैँ नै पहिलेको जस्तै रहिरहने अवस्था छ। त्यस कारणले गर्दाखेरि जहाँ जहाँ उकालो अथवा ओह्रालो फस्न सक्ने सम्भावित ठाउँहरूमा ध्यानमा राखेर निर्माण कम्पनीले कामको गति बढाउनु पर्ने देखिन्छ अथवा भने 24 घण्टा नाइट सिफ्ट र डे सिफ्ट गरेर अहिले काम गर्नुपर्ने देखिन्छ। तब मात्र बुटवल नारायण सडक खण्ड भने जुन किसिमको अहिले शीतको कारणले गर्दा पनि सवारी साधन चिप्लिने फस्ने जुन किसिमको समस्या आएको छ, जाम भएको छ, उक्त जाम खुल्ने बेलामा पनि फेरि थप जाम केमा समस्या हुन्छ भने लेन मिचेर साना सवारी साधनहरूले लेन मिचेर थप जाम हुने हुँदा यो यस्तो खालको समस्याबाट मुक्त हुने थियो यदि निर्माण कम्पनीले सडक निर्माण गर्ने होइन कि यो दुवै स्तरमा नै तपाईँको निर्माण गर्नुपर्ने देखिन्छ। र अहिले भने हामी भेडाबारी एरियामा प्रवेश गरेको अवस्थामा भर्खरै हामी एउटा पुल कटेको अवस्था छ। पुल भने दुवैतर्फको लेनमा नै अहिले सम्पन्न भइसकेको अवस्था छ र अस्थायी रूपमा अहिले सञ्चालन पनि आएको अवस्था छ। र अब भने हामी भेडाबारीबाट अगाडि बढ्नेछौँ र पिच पनि यहाँबाट सुरु भएको छ भने उत्तम चोकमा गएर टुङ्गिएको अवस्था छ र पिचको लेन्थ भने करिब 2.5 किलोमिटरको हारेमा रहेको अवस्था छ। बुटवल नारायण सडक खण्ड योभन्दा अगाडि मनसुन चाडपर्व लगायत कारण देखाउँदै विस्तारको काम रोकेको थियो भने निर्माण व्यवसायले नोभेम्बरको अन्तिम साताबाट पुनः विस्तारको काम सुरु भएको अवस्था छ। र अहिले पनि शीतलहर र हुस्सुको कारणले गर्दा सवारी साधनको निकै नै लामो समयसम्म जाममा बस्नु परेको अवस्था छ र यसले गर्दा यात्रु तथा सवारी साधनको चालकलाई मात्र नभइकन निर्माण कम्पनीलाई पनि काम गर्नलाई प्रभावित भएको हुनपर्छ। र अब 5-6 महिनापछि पुनः बर्सातको सिजन आउने हुँदा अब जुन हिसाबले मौसम सफा भएको समयमा निर्माण कम्पनीले युद्ध स्तरमा काम गर्नुपर्ने देखिन्छ र सम्भावित ठाउँमा जहाँ चाहिँ सवारी साधनलाई फस्न सक्ने, चिप्लन सक्ने ठाउँलाई ध्यानमा राखेर अझ युद्ध स्तरमा काम गरेको खण्डमा मात्रै बुटवल नारायण सडक खण्डले निकास पाउनेछ। बुटवल नारायण सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार अहिले सडक विस्तारमा 323 श्रमिक परिचालन गरिएको छ र अहिले भने सबबेस बेस अप्रोच रोड भनेको नयाँ बनेको पुललाई सडकसँग जोड्ने र माटो भर्ने काम र त्यसै गरी कलभर्ट निर्माण, ढुङ्गाको पर्खाल निर्माण गर्ने।
गर्ने कामहरू भइरहेको छ भनेर हामीलाई जानकारी आएको छ। र यस खण्डमा बनेका 16 पुलमा भने अप्रोच रोड बनाउनु पर्नेमा अहिले 9वटा मात्रै काम भइरहेको छ र बाँकी 7मा पनि चाँडै नै काम सुरु हुने भनेर हामीलाई जानकारी आएको छ। त्यसै गरी 232 कलभर्ट मध्ये 181वटा निर्माण सम्पन्न भएको र त्यस्तै गरी 14वटा काम भने हुँदै गरेको भन्दै 9 स्थानमा भने सडक किनारमा ढुङ्गाको पर्खाल लगाउने काम पनि भइरहेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। र त्यस्तै गरी उहाँको भनाइअनुसार गैँडाकोट, देवचुली र मध्यबिन्दु नगरपालिकाका विभिन्न भागमा रहेको पुरानो पिचहरू भत्काएर सबेस र बेसको काम भइरहेको भन्ने कुरा रहेको छ। र सडक विस्तारमा अहिले 11वटा स्काइभेटर, 2वटा क्रेन र 6 रोलर र त्यसै गरी 8 ग्रेडरको प्रयोग भइरहेको भनेर हामीलाई जानकारी आएको छ। अहिले सडक विस्तारको कामलाई तीव्रता दिने गरी काम भइरहेको छ भने निर्माण कम्पनीले आवश्यक जनशक्ति र उपकरण थप गर्दै सडक विस्तारको कामलाई चाँडो गर्ने प्रतिबद्धता पनि जनाएको अवस्था छ। यस खण्डमा गैँडाकोट दाउन्नेमा पर्ने 65 किलोमिटर सडकमध्ये 35 किलोमिटर भने पिच भइसकेको भनेर हामीलाई जानकारी आएको छ र हालसम्म भौतिक प्रगति भए 53% हारैमा रहेको छ। त्यस्तै गरी मध्यबिन्दु नगरपालिकामा पर्ने चोरमारा जङ्गलको उकालोमा सडक विस्तारको काम भइरहँदा जमिन मुनिबाट पानी रसाएर यातायात सञ्चालनमा समस्या आएपछि अहिले सब सर्फेस ड्रेन निर्माणको कामहरू भइरहेको भनेर हामीलाई जानकारी आएको छ। र सडकको बीचमा खाल्टो खनेर जमिन मुनिबाट निस्किएको पानीलाई निकास दिनको लागि सब सर्फेस ड्रेन बनाएको र अब यस खण्डमा सहज रूपमा यातायात सञ्चालन गर्न तथा सडक विस्तार गर्न सकिने भनेर हामीलाई जानकारी पनि दिनुभएको छ। नारायणगढदेखि बुटोलसम्मको 114 किलोमिटर सडक विक्रम सम्वत 2079 साउन 22 भित्र काम सक्ने गरी विक्रम सम्वत 2075 माघमा सरकार र चिनिया निर्माण company China State Construction Engineering Corporation Limited बीच सम्झौता भएको थियो। नारायणगढ दाउन्ने 65 किलोमिटर र त्यसै गरी दाउन्ने बुटोल भने 49 किलोमिटर गरी यो दुई खण्डमा ठेक्का लगाएको योजनाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 चैत 8मा बुटोलमा शिलान्यास गरेको थियो। निर्धारित समयमा एक चौथाइ पनि काम नसकेपछि पहिलो पटक 2080 साउन 8मा र त्यसै गरी दोस्रो पटक भने 2081 साउन 8सम्मको लागि म्याद थप गरिएको थियो र अहिले भने पुनः एक वर्ष थपिएको छ। र अहिले थपिएको म्यादभित्रमा बुटोलदेखि नारायणगढसम्म एक वर्षभित्रमा एकतर्फी रूपमा भए पनि पिच सम्पन्न गर्ने निर्माण कम्पनीले प्रतिबद्धता पनि जनाएको अवस्था छ। अहिले पनि हामी उत्तम चोक एरियामा छौँ र पिच सकिसकेपछि हामी देख्न सक्छौँ यहाँ पनि थोरै ग्याप रहेको छ। अहिले निर्माणको कामहरू यहाँ बढिरहेको अवस्था छ। त्यसपछि हामी अगाडि एउटा पुल देख्न सक्छौँ र पुलमा भने गटर राखिसकेको अवस्था छ, तर पुल भने निर्माण पूर्ण रूपमा भएको छैन, निर्माणाधीन अवस्थामा नै रहेको छ र त्यसै गरी एप्रोच पनि गरिएको अवस्था छैन। र थोरै अगाडि बढिसकेपछि पिच हुनेछ र त्यो पिच जहाँबाट सुरु हुनेछ उक्त ठाउँमा गएर अब हामी कुराकानी गर्नेछौँ।
अहिले भने हामी अमरापुरी चोकबाट अगाडि बढेको अवस्थामा अगाडिपट्टि ज्योतिषी चोक आउनेछ र त्यसपछि 16 नम्बर चोकमा आइपुगिसकेपछि यो पिच टुङ्गिनेछ र पिचको लेन्थ भने करिब 1.5 किलोमिटर हारेरमा रहेको अवस्था छ। र त्यसै गरी थोरै अगाडि आइसकेपछि एउटा पुल आउनेछ, झरै खोलाको पुल। उक्त पुलले नै तपाईँको गैँडाकोट नगरपालिकाको सीमा समाप्त गरेको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा जुन हिसाबले आजको अपडेट भिडियोमा हामीले दुईवटा साना पुल देख्यौँ भने त्यसै गरी एउटा ठुलो पुल देखेको अवस्था छ र दुईवटा साना पुल भने निर्माण सम्पन्न भइसकेको अवस्था छ, तर ठुलो पुल भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरी जुन हिसाबले यो खण्डमा आजको अपडेट भिडियोको यो खण्डमा भने करिब 5 किलोमिटर हारेमा पिच भएको छ भने बाँकी एरिया भने अहिले काम पनि भइरहेको अवस्था छ, तर कामको गराइ हेर्दा यो एरियामा चाँडै नै तत्कालै तपाईँको पिच हुने सङ्केत भने देखिएको छैन। र अहिले भने हामी बुटवल सडक खण्डको अपडेट भिडियो हेरिरहेको अवस्थामा यसपछि पनि मुगलिन पोखरा सडक खण्डको अपडेट भिडियो आउनेछ, कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। त्यसै गरी बुटवल नारायण सडक खण्डको योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न छुटाउनु भएको छ भने कृपया योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यसै गरी जुन हिसाबले आजको मैले जुन तीनवटा पुलको कुरा गरिरहेको अवस्थामा यदि उक्त पुलको नामहरू हजुरलाई जानकारी छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र अहिले दाउन्ने एरियामा 15 दिनको लागि एकतर्फी रूपमा सवारी साधनहरू चाहिँ सञ्चालनमा आएको हुँदा सडक निर्माणको लागि विशेष गरी यदि हजुर बुटवल नारायण सडक खण्डको अति आवश्यक काम परेको खण्डमा मात्रै यात्रा गर्नुहोला। र त्यसै गरी यदि जाममा पस्नु परेको खण्डमा विशेष गरेर सवारी साधनको चालकहरूले जाममा बस्नु परेको बेलामा लेन मिचेर ओभरटेक गर्ने कामहरू नगर्नुहोला र त्यसै गरी जथाभावी फोहोरहरू पनि नफाल्नुहोला भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।